हेलो साथीहरू, भरतपुर महानगरपालिकाको कक्षा 8 को बीएलई रिजल्ट कसरी हेर्न सकिन्छ यसको बारेमा बताउन गइरहेछु। यसको लागि भरतपुर महानगरपालिकाले मिति 2081 12 महिना 28 गते आधारभूत शिक्षा उत्तीर्ण परीक्षा कक्षा 8 को शैक्षिक सत्र 2081 को नतिजा प्रकाशन गरिएको सूचना। यसमा के लेखेको छ भने भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाबाट शैक्षिक सत्र 2081 को आधारभूत शिक्षा उत्तीर्ण परीक्षा कक्षा 8 को नतिजा आधारभूत शिक्षा उत्तीर्ण परीक्षा समितिको मिति 2081 12 महिना 28 को निर्णयबाट सार्वजनिक गरिएको छ। नतिजा विद्यालयले IEMIS login गरी म्यानेज इक्जामबाट ग्रेड 20 लेजरमा गई लेजर प्रिन्ट गरेर हेर्न सकिनेछ। प्रकाशित नतिजामा चित्त नबुझेमा पूर्णयोग्य र ग्रेड वृद्धि परीक्षा तथा पूर्ण परीक्षा सम्बन्धमा तफसिल अनुसार निर्णय भएको बेहोरा समेत जानकारी गराइन्छ। अध्याय एकमा के लेखेको छ भने कुनै परीक्षार्थीले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पूर्ण योग गर्न चाहेमा प्रति विषय रु 100 का दरले शुल्क बुझाई मिति 2082 1 महिना 5 गतेसम्म पूर्ण योगका लागि विद्यालय मार्फत निवेदन पेश गर्ने। प्रकाशित नतिजामा बढीमा दुईवटा विषयसम्ममा न्यूनतम ग्रेड डी प्राप्त गर्न नसकेका परीक्षार्थीहरूको विवरण मिति 2082 1 महिना 8 गतेभित्र शैक्षिक प्रशासन महाशाखामा विद्यालयहरूले पेश गर्ने। मिति 2082 1 महिना 15 गते र 16 गते तफसिल अनुसारको समय तालिका अनुसार ग्रेड वृद्धि परीक्षा सञ्चालन हुने। तफसिल परीक्षा सञ्चालन समय बिहान 11 बजेबाट दिउँसो 1 बजेसम्म। मिति 2082 1 महिना 15 गते सबै विषयहरू। मिति 2082 1 महिना 16 गते गणित बाहेकका सबै विषयहरू। यसमा विषय कोड यहाँ दिएछ, विषय र यहाँ कोड नम्बर। त अङ्ग्रेजी विषयको कोड छ 011, नेपाली 021, गणित 031, विज्ञान तथा प्रविधि 041 र सामाजिक अध्ययन तथा मानव मूल्य 051, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला 061, हाम्रो गौरव हाम्रो भरतपुर 071। नोटमा के छ भने 2082 वैशाख 15 गते सोमबार गणित विषयमा ग्रेड वृद्धि परीक्षा दिने सबै परीक्षार्थीहरू तथा एक विषय मात्र ग्रेड वृद्धि परीक्षा दिने बाँकी परीक्षार्थीहरू सबैको र दुई विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको हकमा माथि उल्लेखित विषय कोड नम्बर बमोजिम सानो कोड नम्बर भएको विषय। 2082 वैशाख 16 गते मङ्गलबार पहिलो दिन दिएको विषयको परीक्षा बाहेक सबै कोड नम्बर भएका विषयहरू। नतिजा प्रकाशन गर्दा कुनै त्रुटि हुन गएको पाइएमा मूल अभिलेख अनुसार शैक्षिक प्रशासन महाशाखाको निर्णय अनुसार सच्याइनेछ। तर कक्षा 8 को बीएलई रिजल्ट हेर्नको लागि हजुरहरूले आफ्नो विद्यालयमा नै जानुहोला। हजुरको नगरपालिकाको सूचनामा यही लेखेको छ। यस्तै यस्तै जानकारीको लागि मेरो भिडियोमा कमेन्ट गरिदिनुहोला। मेरो भिडियो मन परेमा like, subscribe, comment and share गरिदिनुहोला। धन्यवाद।